Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ बेभल एन्ड इम्बोसको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic. Let's go to the our computer screen. फर्स्टमा हजुरले एउटा नयाँ क्यानभास लिनुहोस् हैन। नयाँ क्यानभास लिनलाई मैले फाइलमा गएँ अनि फाइलमा गएर हामी न्यू गर्छौँ र मैले एउटा सिम्पल 7 इन्च बाई 5 इन्चको एउटा क्यानभास लिएँ र यसको रेजुलेसन चाहिँ मैले 300 मा सेट गरेँ र यसलाई ओके गरेँ। ओके, यो क्यानभास आइसकेको छ, मैले यसलाई म्याक्सिमाइज गरौँ हैन। ओके, सबभन्दा फर्स्टमा हजुरले बुझ्नुहोस् बेभल एन्ड इम्बोज भनेको के हो। बेभल एन्ड इम्बोज भनेको हाम्रो लेयरमा, टेक्स्टमा चाहिँ हाम्रो 3D effect दिनलाई युज गरिन्छ। ओके, सबभन्दा फर्स्टमा हामीले के गरौँ, एउटा टेक्स्टमा चाहिँ हामीले के गरौँ, 3D effect दिउँ हैन। त्यसको लागि हजुरले के गर्नु, सिम्पली यो टेक्स्ट टुल लिनुहोस् र टेक्स्ट टुल लिइसकेपछि हाम्रो यो क्यानभासमा हामीले क्लिक गऱ्यौँ र सिम्पली हामीले केही लेख्यौँ हैन। जस्तो मैले लेखेँ नेपाल हैन। ओके, यो टेक्स्ट हाम्रो एडिट मोडमा छ। अब एडिट मोडमा एक्जिट हुनु छ भने हामीले यसलाई के गर्नुपर्छ, माथि कन्फर्म हैन। ओके, अब यसको साइज बढाउनु छ भने मैले सिम्पली यो मुभ टुल लिएँ र मुभ टुलले मैले यसको साइज के गर्छु, बढाउँछु हैन। मैले यतिको यो साइज बढाएँ र यसलाई यो ट्रान्सफर्म चलाइसकेपछि हामीले कन्फर्म गर्नुपर्छ है। यो कन्फर्म गरिसकेपछि मैले यसलाई यतिकै राखेँ हैन। ओके, अलिकति यसलाई मोटो बनाऊ हैन, बोल्ड दिउँ हैन। त्यसको लागि हामी यो फेरि टेक्स्ट टुलमा जाउँ। ओके, एरियल हाम्रो यो रेगुलर छ, मैले क्लिक गरेर यसलाई बोल्ड गर्दा पनि भयो हैन। यो एरियलमा बोल्ड भन्दा पनि यो ब्ल्याक चाहिँ अझै बोल्ड हुन्छ है। यो ब्ल्याक गऱ्यो भने अलिकति अझै मोटो हुन्छ हैन। ओके, यो मुभ टुल लिएर मैले फेरि यसको साइजलाई रिसाइज गरेँ हैन। ओके, अब यसलाई के गरेँ, मैले कन्फर्म गरेँ। ओके, अब यो बेभल एन्ड इम्बोज भनेको हाम्रो यो लेयर स्टाइलकै अप्सन हो। ओके, त्यसैले हामी यो जुन हाम्रो यो लेयर प्यानल छ यहाँ, ओके लेयर प्यानल छ, यो लेयर प्यानलको जुन हाम्रो यो एफ छ हैन, यो एफमा क्लिक गरौँ, लेयर स्टाइलमा क्लिक गरौँ र हामी यो बेभल एन्ड इम्बोजमा क्लिक गरौँ हैन। ओके, यो हाम्रो बेभल एन्ड इम्बोजको यो लेयर स्टाइल आइसकेको छ। ओके, अब सबभन्दा फर्स्टमा हैन, ओके मैले यसलाई के गरेँ, अलिकति अहिले यसलाई के गरेँ क्यान्सल गर्छु र यसलाई के गरेँ अलिकति मैले यसलाई जुम गर्छु टेक्स्टलाई हैन, अलिकति जुम गरेँ। फेरि म मुभ टुल लिएर यो लेयरको अप्सन जुन छ हाम्रो लेयर स्टाइलको अप्सनमा गएँ र हामी यहाँ फेरि बेभल एन्ड इम्बोजमा गयौँ हैन। ओके, यहाँ गइसकेपछि हाम्रो फर्स्टमा हेर्नुहोस् त यो डेप्थ भन्ने छ हैन। ओके, डेप्थ हाम्रो जति बढी भयो त्यति हाम्रो इफेक्ट देखिन्छ हैन। यहाँ हेर्न सक्नुहुनेछ यसको कर्नरमा त्यो डेप्थ हाम्रो एप्लाई भइरहेको छ हैन। ओके, यदि हजुरले यसको साइज बढाउनु भयो भने हेर्नुहोस् त, यो साइज बढाउनु भयो भने यो अलिकति हाम्रो के हुन्छ, ठुलो हुन्छ। यहाँ हेर्नुहोस् त, यो हाम्रो आइसकेको छ यो इफेक्ट हैन। ओके, यसलाई अलिकति हजुरले डेप्थ बढाउनु भयो भने हेर्नुहोस् त यो गहिरो गहिरो हुँदै गयो हैन। यो हाम्रो के हो, बेभल हैन। ओके, अब यसपछि हजुरले यसको सफ्टनेस हैन, यहाँ हेर्नुहोस् त सफ्टेनको अप्सन छ नि हैन, यो सफ्टेनलाई चाहिँ अलिकति बढाइदिनु भयो भने के हुन्छ, यसको यो एजेसहरू चाहिँ के हुन्छ, सफ्ट हुँदै जान्छ हैन। जस्तो मैले यो सफ्टेन गरेँ हैन। ओके, यसको के भयो त, यो हाम्रो सफ्ट हुँदै गयो हैन। ओके, ठिक छ, हजुरले धेरै साइज नबढाउनु होला, धेरै साइजमा के हुन्छ अलि नराम्रो पनि देख्छ हैन। अलि हजुरले ठिक्कको साइज राख्नु होला, जस्तो यतिको साइज ठिक हुन्छ र मैले यो सफ्टेन राखिदिएँ हैन। यसलाई चाहिँ के गरेँ मैले एजेसबाट के गरिदिएँ, सफ्ट गरिदिएँ हैन। ओके, डेप्थ हजुरको कन्ट्रोलमा छ हैन। डेप्थ जति राख्नुहुन्छ त्यति चाहिँ हाम्रो के हुन्छ, इफेक्ट राम्रो देखिन्छ हैन। ओके, अब नेक्स्ट अप्सन छ हाम्रो यो सेडिङको लागि हैन। ओके, सेडिङको लागि यहाँ हेर्नुहोस् त, ओके हाइलाइट मोड र हाम्रो के छ त स्याडो मोड हैन। ओके, हाइलाइट मोड भनेको कस्तो हुन्छ, जस्तो कुन ठाउँबाट लाइट परिरहेछ र कुन कलरको लाइट परिरहेछ हैन, अनि स्याडो मोड कुन हाम्रो स्याडो छ हैन। ओके, हाइलाइट मोड यो स्क्रिन नै छ हैन, यसलाई हजुरले स्क्रिन लाइटेन अरू केही पनि राख्न सक्नुहुनेछ, तर म रिकमेन्ड गर्छु हजुरले यसलाई के छ स्क्रिन नै राख्नुहोस् र कलर चाहिँ यसको व्हाइट नै होस् हैन। ओके, यसको चाहिँ अब हाइलाइट मोड हजुरले नर्मलमा गरेर यसको कलरलाई पनि चेन्ज गर्न सक्नुहुनेछ हैन। जस्तो फर इक्जाम्पल मैले यसलाई के राखेँ त, येल्लो राखेँ। हेर्नुहोस् त यो कुन कलरमा हाइलाइट भइरहेछ, हाम्रो येल्लोमा भइरहेछ हैन। ओके, तर मैले चाहिँ के रिकमेन्ड गर्छु हजुरलाई, यो कलरलाई चाहिँ के राख्नुहोस्, व्हाइट नै राख्नुहोस् र यसको जुन हाइलाइट मोड छ यसलाई के गर्नुहोस् हजुरले मल्टिप्लाई नै राख्नुहोस् हैन। ओपेसिटी पनि नचलाउनुहोस्, 75 ठिक हुन्छ हैन, राम्रो रिजल्ट दिन्छ हैन। ओके, त्यसपछि स्याडो मोड पनि सेम हामीले मल्टिप्लाईमा राख्ने अब यसलाई हामीले अलिकति बेटर रिजल्ट हाम्रो यो डार्केनमा पनि दिन्छ हैन। ओके, अनि स्याडोको ओपेसिटी पनि हामीले के छ बढाउन र यहाँबाट घटाउन सकिन्छ हैन। यो धेरै कालो भयो भने यसलाई स्याडो मानिँदैन, स्याडो चाहिँ अलिकति ग्रे कलरमै हुनुपर्छ। त्यसैले चाहिँ यसको स्याडो मोडलाई के गर्नुहोस्, 75 सम्मै राख्नुहोस् हैन, हल्का यो ग्रे इफेक्ट आउँछ हैन। ओके, त्यसपछि यहाँ चाहिँ हाम्रो सेडिङको अप्सन छ हैन, एङ्गल र एटिट्युड हैन। ओके, यो भनेको के हुन्छ भन्नाले कुन ठाउँबाट चाहिँ हाम्रो लाइट परिरहेको छ हैन। जस्तो फर इक्जाम्पल मैले यो ठाउँमा क्लिक गरेँ भने मेरो लाइट के छ, यो 45 डिग्रीबाट के छ यो हाम्रो लाइट पर्यो र हाम्रो यो सेडिङ चाहिँ के छ यसको ठ्याक्कै अपोजिटमा पर्यो कि हैन। ओके, यहाँबाट लाइटिङ पर्यो भने हाम्रो ठ्याक्कै सेडिङ यहाँ बस्छ नि त यो हाम्रो हैन। ओके, जस्तो मैले यहाँ क्लिक गरेँ भने यहाँ क्लिक गरेँ भने यो साइडमा यहाँबाट हाम्रो लाइट पर्यो र यहाँ हाम्रो के भयो त सेड बस्यो हैन। यसलाई अलिकति हजुरले भित्र पनि राख्न सक्नुहुनेछ हैन, यहाँ हामीले भित्र राख्यौँ हैन। ओके, ठिक छ, यो थियो हाम्रो बेभल एन्ड इम्बोज हैन। ओके, अब यसलाई के गरौँ, अलिकति यसको साइज बढाएर यसको यो डेप्थहरू राखिदिउँ र यसलाई सफ्टेन अलिक कम गरिदिउँ हैन, साइज अलिक हल्का कम गरिदिउँ हैन। अब यसलाई ओके गरौँ र यसलाई चाहिँ हामी जुममा गएर यो के गरौँ त यसलाई जुम आउट गरौँ हैन। यो हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ यो अलि 3D मा कन्भर्ट भइसकेको छ। सो गाइज, आज हामीले डिस्कस गर्यौँ बेभल एन्ड इम्बोजको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.